किङलक सहित किङलकको टोलीलाई भगाइयो, रुखियाइयो। हामी यो ठाउँमा आइपुग्यौँ अहिले। मेरो टोली चाहिँ सब पछाडि छुट्यो, म चाहिँ यहाँ पसिनै पसिना भएर अगाडि बढ्दैछु। टोली यता पछाडि आउँदैछन्। यो किङलक चाहिँ नाम किन राख्नु भन्नु उहाँलाई सोध्दैछु सर म।
होइन, इतिहास त दुईतर्फी नै गर्नुपर्छ।
हजुर सर,
हामीले हाम्रो इतिहास चाहिँ हाम्रो बनेको कारण चाहिँ हामीले इस्ट इन्डिया कम्पनीसँग लडेको हो क्या, होइन?
एकदम हो सर। हजुर,
हामी पनि भन्छौँ नि, त्यस्तो कम्पनी जो अझै त्यो भनौँ न कसैले हराउन सक्दैन थियो, त्यसलाई हामीले हरायौँ भने नि त्यो हराउने मान्छे चाहिँ को त भन्दा कसको नेतृत्वमा आएको थियो भन्दा क्याप्टेन किनलकको नेतृत्वमा आएको थियो।
क्याप्टेन हो सर,
हामीले हराएर हामीले इतिहासलाई एउटा ल्यान्डमार्क बनायौँ यो दिनलाई, होइन?
एकदम एकदम सर।
यो घटनालाई हामीले एउटा इतिहासमा चाहिँ ल्यान्डमार्क छ नि, त्यसो हुनाले त्यो इतिहास नबिर्सियोस् भनेर हामीले यसलाई क्याप्टेन किनलक, होइन?
हजुर सर, नबिर्सोस् भनेर क्याप्टेन किङलक पदमा राख्यो।
हजुर।
हस्, thank you sir. भन्न चाहिँ क्याप्टेन किङलक भनेको छ, हामीलाई चित्त बुझेको छैन यो नाममा,
यसलाई अब संशोधन गर्नुपर्छ।
यसलाई हामी संशोधन गर्छौँ। टोली चाहिँ हाम्रो अगाडि बढिसकेको छ, अहिले हामी पछाडि पछाडि छौँ। अहिले टोलीको पनि कहाँ पुग्यो, हामी झ्याप्प भिडियो लिएर हाम्रो भ्लगमा आउँछ होइन सर?
हो,
सर हामी कहाँ जाँदै हो?
हामी यो सिन्धुलीगढीसम्म यो चियाबारीदेखि यो पहिले चाहिँ नि युद्ध भएको बाटो हिँड्दैछौँ।
पदयात्रामा छौँ। श्रीमान के छ हजुर?
हामी चियाबारीदेखि सिन्धुलीगढीको यात्रामा छौँ। यो भनेको एउटा ऐतिहासिक रुट रहेछ। क्याप्टन किनलकले
क्याप्टेन किङलक पदयात्रा 2081।
हो युद्ध हुँदाखेरि यही बाटो गरेर चाहिँ सेनाहरू जाने।
ल सर हजुरहरूको पदयात्रा राम्रो होस्। झन्डै झन्डै 2 किलोमिटर हिँड्यौँ। यहाँ यस्तो लेखिएको रहेछ। अगाडि गइसक्यो हाम्रो टोली, यहाँ यति छ। टोली चाहिँ उहाँनिर जाँदैछन्, भिडभाड देखिन्छ त्यहाँ। त्यही हो अगाडिको टोली। गढी 5.6 किमी, सेल्फी डाँडा 2.5 किमी। हाम्रो यो पदमार्ग सुरु भयो, खोला सकिएर उकालोको बाटो। नकुल सर, कस्तो अनुभव भइरहेको त यो उकालो बाटो?
एकदम एकदम रमाइलो अनुभव छ।
तपाईँको पहिलोचोटि हो कि दोस्रोचोटि हो सर?
पहिलोचोटि।
हामी पहिलोचोटि यो क्याप्टेन किङलक पदयात्रामा चढ्दैछौँ। हाम्रो उकालो यात्रा जारी छ। श्रीमान अब कति किलोमिटर छ अरे गढी पुग्नलाई? 3 किलोमिटर त 2 किलोमिटर सेल्फी, 5.6 किलोमिटर गढी। थाक्नुभयो? हामी कुन पदयात्रामा छौँ थाहा छ दिदी? हामी क्याप्टेन क्याप्टेन किनलक पदमार्ग। यही रुखको टुप्पामा थियो अरिङ्गल, त्यतिखेर झारेर अनि किङलकको टोलीलाई भगाएको होइन सर? यही रुखको टुप्पा थियो नि
दुईटा गोला थियो, दुईटा रुखमा।
अरिङ्गलको, त्यही अरिङ्गलको गोला झारेर किङलक सहित किङलकको टोलीलाई भगाइयो। रुख यही हो। त्यसम्म चाहिँ हिँड्न सक्ने टोली अगाडि, हिँड्न नसक्ने टोली पछाडि भइसक्यो। म चाहिँ बिचमा छु। यो पारी पिपल भन्ज्याङ माथि, यो चाहिँ ढुङ्ग्रे भन्ज्याङ। अब हामी करिब करिब नजिक नजिक पुगिसक्यौँ। उकालो चढ्दैछौँ, गाह्रो छ उकालो। हामी यहाँबाट हिँड्न सुरु गरेको। यहाँ पानी पिउने ठाउँ रहेछ, पानी सकिन थाल्यो क्या हो। हामी कहाँनिर पुग्यो हो यो? ए यहाँ रहेछौँ हामी, यो ठाउँमा आइपुग्यौँ अहिले। तपाईँ अहिले यस स्थानमा हुनुहुन्छ। हामी चाहिँ यो क्याप्टेन किनलक पदयात्रामा छौँ। अहिले हामी सेल्फी डाँडाभन्दा तल ढुङ्ग्रे भन्ज्याङ पुग्यौँ। यहाँबाट पारी देख्नुहुन्छ टोली अगाडि गइसकेको छ र त्यहाँनिर चाहिँ I love Sindhuli भनेर लेखेको देख्न सकिन्छ। यो चाहिँ सहभागी टोलीहरूको ताँती हो। यो चाहिँ क्याप्टेन किनलक सिन्धुली गएको बाटो, त्यसकै सम्झनामा यो पदयात्रा हुँदैछ। तलका गाउँहरू यस्तो देखिन्छ। मेरो टोली चाहिँ सब पछाडि छुट्यो, म चाहिँ यहाँ पसिनै पसिना भएर अगाडि बढ्दैछु। टोली यता पछाडि आउँदैछन्, सब टोली पछाडि छन्, मेन टोली अगाडि छ, फेरि बिचतिर परियो। ए यहाँबाट चाहिँ खत्रै उकालो सुरु भयो यो माथिसम्म। यतापट्टि चाहिँ रोड छ, टोली यताबाट आउँदैछ। नमस्कार। यो किनलक, क्याप्टेन किनलक चाहिँ किन भएको यो पदमार्गको नाम? यहीँकै नेपाली क्याप्टेन राख्यो भने हुन्थ्यो होला।
हुन्थ्यो। अब यस्तो छ नि, इतिहासलाई सम्झिनुपर्छ कि कसो?
के हो हजुरले भनिदिनु पर्यो। हजुर एकदम ठिक हो सर।
इतिहासलाई सम्झिनुपर्छ। इतिहास चाहिँ एकतर्फी मात्रै पनि त व्याख्या गर्नु हुँदैन नि, है?
हुँदैन, खास गरी नेपालमा चाहिँ जसले जित्यो उनीहरूले मात्रै लेख्छन्। हजुर सर, यो किनलक चाहिँ नाम किन राख्नु पर्ने उहाँलाई सोध्दैछु सर म।
होइन, इतिहास त दुईतर्फी नै गर्नुपर्छ।
हजुर सर,
हामीले हाम्रो इतिहास चाहिँ हाम्रो बनेको कारण चाहिँ हामीले इस्ट इन्डिया कम्पनीसँग लडेको हो क्या, होइन?
एकदम हो सर। हजुर
हामी पनि भन्छौँ नि त्यस्तो कम्पनी जो अझै त्यो भनौँ न कसैले हराउन सक्दैन थियो, त्यसलाई हामीले हरायौँ भने त्यो हराउने मान्छे चाहिँ को त कसको नेतृत्वमा आएको थियो भने क्याप्टेनको किनलोकको नेतृत्वमा आएको थियो।
क्याप्टेनको हो सर,
हामीले हराएर हामीले इतिहासलाई एउटा ल्यान्डमार्क बनायौँ यो दिनलाई, होइन?
एकदम एकदम सर।
यो घटनालाई हामीले एउटा इतिहासमा चाहिँ ल्यान्डमार्क छ नि, त्यसो हुनाले त्यो इतिहास नबिर्सियोस् भनेर हामीले यसलाई क्याप्टेन किनलक होइन।
हजुर सर, नबिर्सेस् भनेर क्याप्टेन किनलक पदमार्ग राख्यो। हस्, thank you sir. हजुर
यो डान्स पनि आउनु पर्यो।
क्यामेरा यही हो, एडिटिङ पनि यही हो। सरहरूको डान्स पनि आउनु पर्यो राम्रो। ल है, ल है,
उहाँ सहयोग बिदाइमा पनि मान्छे बसेर पनि है त्यो बनाएर भेट्छ त्यसलाई नराम्रो गरे।
सर हजुर अहिले हामी कहाँ छौँ रे?
अहिले हामी सेल्फी डाँडामा छौँ। हाम्रो यात्रा चाहिँ क्याप्टेन किनलक पदयात्रा
2081 सिन्धुली गढीसम्म हो। अहिले हामी सेल्फी डाँडा आइपुगेका छौँ। सेल्फी डाँडा। उठ्यो बस्यो उठ्यो बस्यो गर्नु पऱ्यो नि। सर हजुर हामी कहाँ होला भन्नु पर्यो?
काहीँ होइन, हामी बाटामा भेटेको काठमाडौँ जाँदाखेरि यसो मान्छे कुद्दै रहेछन्, हामी त काठमाडौँ
उहाँ सर र उहाँ चाहिँ किङलाई पट्टिको। ल है ल है नाच्यो है।
आज
लडाइँ भएको थियो र त्यो लडाइँमा गोर्खाली सेनाहरूले जितेका थिए र नेपाल एकीकरणको मार्ग प्रशस्त भएको थियो। यो लडाइँ गर्दाखेरि प्रयोग गरिएको बाटोमा आज हामी हिँड्दैछौँ। सबभन्दा पहिले हामीले सिन्धुलीको चियाबारीबाट हामीले उक्लिन थाल्यौँ र चियाबारीबाट हामी माथि आउँदै गर्दाखेरि हामीले वास्तवमा त्यो इतिहासलाई त्यतिखेर लडाइँ गर्दा जुन एउटा इतिहास थियो, त्यो इतिहासलाई हामीले साक्षात्कार गर्ने अवसर पायौँ र खास गरी त्यतिखेर प्रयोग भएको बाटो, त्यतिखेर प्रयोग भएको चाहिँ यो हाम्रो विभिन्न किसिमका चाहिँ त्यो वनस्पतिहरू, गोर्खालीहरूले खास गरी यहाँले कतिको बाटोमा देखेको गोर्खालीहरूले त्यतिखेर प्रयोग गरेका चाहिँ जुन बिरुवा, बोट बिरुवा जो लडाइँमा प्रयोग गरे त्यहाँ बाटोमा हामीले हेर्दै आयौँ। अब एउटा त्यहाँ बोक्सी फुल भन्ने पनि बाटोमा हामीले देखिरहेको छ, इतिहासलाई चाहिँ अझै पनि सम्झाइरहेको छ। त्यहाँ बोक्सी फुल थियो, वास्तवमा त्यो बोक्सी फुल जसलाई त्यसको बोटानिकल नाम चाहिँ के हो भनेदेखि त्यसलाई वैज्ञानिक त्यसको वैज्ञानिक साइन्टिफिक नेम छ, त्यो चाहिँ आर्गिरेरिया नर्भोसा भन्छ। त्यो बोक्सी फुलले पनि ती सेनाहरूलाई असर पारेको थियो राति। त्यो अलिकति हलुसिनेटिभ हुन्छ, मान्छेलाई कन्फ्युज गराउने हुन्छ र त्यो कुरा चाहिँ क्याप्टेन किनलक आफैले पनि आफ्नो किताबमा लेखाएको छ कि यहाँ चाहिँ अलिकति कन्फ्युज हुने, डर लाग्ने जस्तो वातावरण बनाइरहेको छ भनेर त्यस्तै वनस्पतिहरूले प्रयोग गरिरहेको थियो। त्यस्तै वनस्पतिहरू चाहिँ हामीले प्रयोग गरिरहेको त्यो हामीलाई चाहिँ गोर्खाली हाम्रो यो एकीकरण अभियानमा चाहिँ वनस्पतिले पनि सहयोग गरिरहेको थियो। हामीले त्यो कोचहरू पार गर्दै आयौँ। तपाईँले हेर्नुभयो भनेदेखि यहाँको माटो, तपाईँले त्यो देख्नुभयो भने त्यहाँको माटोमा टल्किने त्यो अभ्रक, जसलाई माइका भन्छ, त्यो अभ्रक मिसिएको छ। त्यो अभ्रक मिसिएको माटो लुज हुन्छ र त्यो त्यो त्यतिखेर आउने इस्ट इन्डिया कम्पनीका सेनाहरूले पनि हामीलाई चाहिँ त्यो बाटोमा, त्यस्तो बाटो भएको त्यस्तो माटोमा चाहिँ हामीलाई चाहिँ एउटा साँच्चैको बाटो जस्तो लागेर हामी टेक्थ्यौँ, तर त्यो माटो चाहिँ लुज भएर हामी चाहिँ लड्थ्यौँ। भनेको हाम्रो प्रकृतिले पनि लडाइँ गरेको ठाउँ हो जुन हामीले साक्षात् देख्दै आयौँ र बाटा बाटो हामीले बस्दै आयौँ। बाटोमा तपाईँले ठुल्ठुला कल्पवृक्षहरू देख्यौँ, हामीले देख्यौँ। त्यो कल्पवृक्ष भनेको चाहिँ यो अलिकति राणा कालका चाहिँ प्रशासकहरूले चाहिँ कल्पवृक्षहरू रोपेका हुन्। कीर्तिमान सिंह कर्णेलले रोपेका कल्पवृक्षहरू जीवन्त अहिले पनि जीवन्त छ त्यहाँ। हामीले इतिहासलाई साक्षात्कार गर्दै, इतिहासलाई हेर्दै हामीले यहाँसम्म माथि आयौँ। अब अहिले हामी चाहिँ यो डाँडामा छौँ। तपाईँले यो हेर्नुभयो भनेदेखि यो डाँडामा छौँ। वास्तवमा यो डाँडामा गोर्खाली सेनाहरू तैनात थिए त्यतिखेर। गोर्खाली सेनाहरू चाहिँ जुन चारजना योद्धाहरू हुन्थ्यो, चारजना योद्धामध्ये दुईजना अहिले हामी बसेको ठाउँ नजिकै बस्नुभएको थियो। यहाँबाट चाहिँ उता तलबाट आउनेलाई चाहिँ यहाँ अवरोध गर्नलाई र दुईजना चाहिँ अहिले हामी एकछिनपछि त्यही ठाउँमा हामी पुग्दैछौँ। केही गरी उनीहरू यहाँबाट गइहाल्यो भने पनि उताबाट अवरोध गर्ने ठाउँमा दुईजना थियो। हामी त्यही ठाउँमा छौँ। यो ठाउँ हामीले के सम्झिनुपर्छ भनेदेखि यो ऐतिहासिक यस्तो ठाउँ हो जुन ठाउँमा अहिले हामी छौँ, त्यो ठाउँ नभइदिएको भएदेखि हामी अहिले सम्भवतः नेपाल भन्न सक्ने थिएन होला। यो इतिहासको ठुलो ल्यान्डमार्क हो। त्यसो हुनाले हामी सबैजना गर्व गरौँ कि आज हामी यो ठाउँमा चाहिँ यो एउटा महायात्राको रूपमा यहाँ आयौँ। अब एकछिन पछाडि हामी चाहिँ सिन्धुली गढी हाम्रो चाहिँ मुख्य हाम्रो गढी इलाकामा जान्छौँ। एकछिन अलिकति अगाडि तपाईँले हेर्नु भने यहाँनिर हामी यो धनमना, यो अलिकति पर तपाईँले यो धनमना गढी लाइन छ। जब यो बाटो इस्ट इन्डिया कम्पनीका सेनाहरूले पार गर्न सकेनन्, अनि त्यसपछि उनीहरूले चाहिँ अर्को धनमनाको त्यो धनमना एक्सिस भनेर उनीहरूले भनेका थिए। त्यो धनमना एक्सिसबाट चाहिँ पारीबाट चाहिँ सिन्धुली गढीतिर गएका हुन्। तर राष्ट्रभक्तिको अगाडि, यो राष्ट्रप्रेमको अगाडि कुनै पनि शक्ति सफल छैन। यो इतिहास हो, यो हामीले हेऱ्यौँ भने कुनै पनि शक्ति सफल भएको छैन।
जतिसुकै शक्तिशाली, जति ठुलै सङ्ख्यामा, जतिसुकै हात हतियार आए पनि त्यतिखेर तत्कालीन गोर्खाली फौजहरूले यो युद्ध जिते। यो युद्ध जितिसकेपछि अनि नेपाल एकीकरण हुनलाई हामीले धेरै लामो समय पर्खिनु परेन, करिब करिब 1-1.5 वर्षमा नेपाल एकीकरण भयो। यो चाहिँ हामी ढुङ्ग्रे भन्ज्याङ, अहिले हामी चाहिँ ढुङ्ग्रे भन्ज्याङ भन्ने ठाउँमा छौँ। धन्यवाद।
अब हामी ढुङ्ग्रे भन्ज्याङबाट अगाडि लाग्यौँ सिन्धुली गढीतर्फ। सर हजुरहरू क्याप्टेन किङलकको तर्फबाट होइन सर? क्याप्टेन किङलकको तर्फबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ दुईजना। पुरानो मेमोरी डिलिट हान्नु पर्यो नि त।
पुरै म त
पसिनै पसिना भएर
याद गर्नु भएको छ कि छैन?
क्यामेरा पनि पुरै भुस्सा भइरहेछ।
अङ्कल आन्टी दुईटा खाना गरिदिनु ल, दाजु भाउजू आउनु। खिच्न त खिच्नु, त्यो टोली उतै लाग्यो।